यसको चाहिँ रिजल्ट राम्रो हुन्छ कि हुन्न उसैले परिणाम लिने
मतलब यहाँ जबरजस्ती घुस्न खोज्ने,
हो। जबरजस्ती जिस्काउन खोज्ने, मातालाई जिस्काउन खोज्ने इभन त्यो ध्यान गर्ने व्यक्तिले श्राप दिन्न, तर उसको आत्माभित्र भगवान् बसेको हुन्छ, भगवान्ले श्राप दिन्छ। नराम्रो मैले अघि नै भने उदाहरण दिएँ, गोबानलाई जिस्किएपछि प्रभु टोकेरै झार्छ। ल,
GTV हरपल तपाईको हृदयमा।
यसको चाहिँ रिजल्ट राम्रो हुन्छ कि हुन्न उसैले परिणाम लिने
मतलब यहाँ जबरजस्ती घुस्न खोज्ने।
हो। जबरजस्ती जिस्काउन खोज्ने, मातालाई जिस्काउन खोज्ने गऱ्यो भने त्यसको लागि त अब अघि भनिभए तपाईँको सिक्युरिटी हो क्या हो भने मलाई अघि एकजना मान्छेले भने मसँग, यही मालुङ्गाको भाइ मैले चिनेको छु,
ए त्यहाँ मान्छेले आएर
होइन, हामी सबै हो, सबै आइयो।
भनी भएन सत्य कुरा छ त्यो कुरा भने सेभ त जम्मैले गर्नु पऱ्यो नि।
त्यही त।
इभन खराब मान्छेलाई पनि मर्नदेखि मान्छे किन डराउँछ? पाँचवटा कुरा छ। एउटा मरेर कहाँ जाने हो भन्ने, एउटा नाङ्गै आएको नाङ्गै जाने भनेर, एउटा सबै कुरा छोडेर जाने भनेर, एउटा मरेर कहाँ गइन्छ त भने चारवटा पाँचवटा कुराले मान्छे सबै मर्नदेखि डराउँछ।
एकदमै सर, जस्तै अब तपाईँले भनेको कुरा एक राम्रो लाग्यो, किन भन्दाखेरि अहिले चाहिँ जसरी भिडभाड भइरहेछ,
हो मान्छेले त्यहाँ भोलिमा ध्यान छ। इभन मैले ध्यान गरेर बसेको बेला मलाई डिस्टर्ब गर्यो भने इभन त्यो ध्यान गर्ने व्यक्तिले श्राप दिन्न, तर उसको आत्माभित्र भगवान् बसेको हुन्छ, भगवान्ले श्राप दिन्छ।
मलाई लाग्यो त्यहाँ अलिकति मान्छे गइरहने, भिडभाड गरिरहने, एउटा मेला नै लागिरहेको छ कि जस्तो गरेर होइन।
हो, भिड गएर उहाँले भनिरहनु भएको छ यहाँ किचकिच भयो, बोल्नुहुन्न उहाँ। इभन म ध्यान गरेर बसिरहेको छु भने त्यो मलाई रोक्छु भन्दा रोक्न सक्दिनँ, उहाँको त्यो शक्ति नभइकन रोकिया छैन। त्यही भएर अघि एकजना साथीले भन्नुभयो तपाईँ सिक्युरिटी क्या भन्दा म सत्यलाई कसैले पनि बिगार्न खोज्छ अनि मास्न खोज्छ भने म त्यसको चाहिँ म वफादारी हो, त्यसको म सिक्युरिटी होइन, एकदम म वाच गर्छु मैले। भनेपछि सत्यमा राम्रो कुरा लुक्या हुन्छ, शुभबाट लाभ लुक्या हुन्छ, त्यति मैले बुझ्छु।
कतिपय खालका युवाहरू त्यही खालको उच्छृङ्खल हुने होइन।
होइन, युवाहरू उर्सिने कुरा हो। त्यही भएर पहिला धर्म, हजुर, धर्म, संस्कार, संस्कृति र परम्परा यी कुराहरू भनेको तपाईँको मर्यादाका पाटाहरू हुन्। यो हरेक व्यक्तिमा हुनैपर्छ। यो भएन भने तपाईँको भएको कुरा पनि केही जात रहँदै रहँदैन मेरो बुझाइमा। किनभने धर्म नभइकन शुभ कर्म हुन्न, शुभ कर्म नभइकन पुण्य हुँदैन, पुण्य नभइकन मोक्ष पाइँदैन। यो चाहेर पाइने कुरा होइन। अब कतिपय विद्यार्थीहरू युवाहरू भन्छन्, हो युवाहरू पनि त नयाँ युगको मात्रै नभऊ कि भने पुरानो कुराहरूलाई पनि विश्वास मान्न पर्छ। भनेपछि जब पर्छ, जब दुःख पऱ्यो भने त्यो व्यक्तिलाई बल्ल बल्ल थाहा हुन्छ बरु दुःख के हो।
हो। हो।
सुख पाउने मान्छेले दुःख थाहा पाउँछ? पाउँदैन। भनेपछि अब कतिपय व्यक्तिहरू म अब चाहिँ उहाँको चाहिँ उहाँले भन्यो भन्नुभयो प्रभु म एउटा चाहिँ भगवान्को भक्त, इभन मरो चाहिँ मन दुखाइदियो भने त्यसलाई श्राप लाग्ने लाग्ने, मैले श्राप दिन्न।
लाग्छ तर
इभन आत्मा हुन्छ नि, आत्मा रोयो भने श्राप लाग्छ लाग्दैन?
लाग्छ। त्यही त।
इभन म रुने भनेको दुईवटा आँसु हुन्छ, एउटा सुखको आँसु हुन्छ, एउटा दुःखको आँसु हुन्छ। सुखको आँसु तपाईँको चिसो आउँछ, दुःखको आँसु तातो आउँछ। एउटै आँखाबाट यो कथामा भनेको छ भागवतमा, कुन राजाको हो चाहिँ एकैचोटि चाहिँ तिनलाई चाहिँ दुइटै आँसु आँखाबाट एउटा तातो एउटा चिसो आँसु आयो, उति बेलै मरे।
ए
भनेपछि यो अध्ययन गर्नुपर्छ, पढेर मात्रै भएन। कतिपय विद्या युवाहरू सधैँ युवा नभऊ, सधैँ नयाँ कुरा राम्रो कुरा पनि छ है, दैविक शक्ति छ। नेपाल एउटा देवभूमि हो, विश्वको गुरु हो, मैले त्यो मान्छु। विश्वलाई ज्ञान सिकाउने नेपालले हो। भनेपछि पाणिनि ऋषि यहीँ चाहिँ अर्घाखाँचीमा जन्मिनु भएको, उहाँले व्याकरणको उत्पादन गर्नुभएको हो पाणिनि ऋषिले।
जस्तै अब तपाईँ जस्तै यो माता बसिरहेको ठाउँमा होइन, अलिक यो नयाँ नयाँ युवाहरू जाने अनि अनेक कुराहरू सोध्ने गर्दाखेरि ऋषिले हो।
हजुर हजुर, हो त्यस्तो होइन नि प्रभु, त्यो गर्नुहुन्न नि त प्रभु, त्यो गर्नु पाइएन। किनभने उहाँ धारण गरिसक्नुभयो, उहाँ महिला हो, महिला भएर तपाईँले मैले अथवा उहाँलाई जतिलाई नचाहिँदो कुरा मैले सोध्दिनँ, मैले सोधेको छैन। किन सोध्दिनँ? मलाई ऊ हुने कुरा छैन। उहाँले भनिसक्नु भएको छ, म ध्यानबाट निक्लेपछि कहिले हुन्छ, म बोलेपछि सबै कुरा भन्छु भनिरहनु भएको छ। भनेपछि इसाराले काफी हुनुपर्छ के, उसले के भन्न खोजेको त भने सङ्केत बुझ्न पऱ्यो नि।
हो।
लाटालाटी चाहिँ उहाँ त एकदम बोल्ने मान्छे हो, अहिले लाटोको अवस्थामा बस्न परेन, किन भन्दा त्यो उसले लगाइदिएको कुरा हो।
हो।
भोलि त्यो त खुल्ला नि, आज नखुल्ला भोलि नखुल्ला, एक महिना 5 महिना 6 महिनामा त एक दिन त खुल्छ नै। खुलेपछि उहाँले के भन्ने त, उहाँले चिन्नु भएको छ, मलाई चिन्नुभयो भनेको मैले चिनेँ भन्नुभयो।
ए
अनि एकजना साथी आउनुभएको थियो 4-5 दिन पहिला, 4-5 जना साथी गल्याङबाट। अनि एकजना साथी मसँग सँगै पढेको हरि भन्ने, अनि उहाँ आउनुभयो, उहाँले चाहिँ उहाँ त्यो एकजना हरि साथीको चाहिँ नाम मात्रै उहाँले याद गर्नुभएको रहेछ। अनि एउटा कापीमा लेखेर दिनुभयो मलाई। अनि यो हरि भन्ने व्यक्ति को हुनुहुन्छ, अब सबै मान्छे आउनुहुन्छ, मैले याद पनि हुँदैन, चिन्दिनँ।
यो हरि भन्ने व्यक्तिको नम्बर छ कसैसँग भनी नम्बरलाई कन्ट्याक्ट गरेर उहाँलाई चाहिँ चाँडो पूजा गर्न बोलाइदिनु भनेर मलाई भन्नुभयो। र अनि त्यस दिन चाहिँ रुद्र के अरे रुद्रीको यहाँ पूजापाठ पनि लगाइयो यो शान्तिको लागि। अनि चाहिँ कीर्तन पनि गराइयो। उहाँलाई फोन गरेर ल यसरी चाहिँ भन्नुभएको छ, चाँडो चाहिँ जानु पऱ्यो गरेर भनेर मैले पठाइदिएँ। पूजापाठ पनि गराइयो, यहाँ कीर्तन पनि भयो। अब अरूले कस्तो जान्छन् मैले जान्दिनँ भनेपछि मलाई कसैले जिस्क्याउँछ भने गोबान साँपलाई प्रभु नजिस्क्याउने पनि टोक्दै टोक्दैन, मैले लेखेर दिन्छु।
हो हो एकदम।
भनेपछि सोध्ने मान्छेलाई जिस्किएपछि उसले टोक्दैन, ऊभित्र दैवी शक्ति रहेछ भने त के गर्ने त, त्यहाँ टोक्यो भने त्यहाँ रुँदै हिँड्ने, कसले त्यसलाई संरक्षण गर्ने, कसले त्यसलाई जोगाउने, कोही छ?
हो।
भगवान्भन्दा माथि कोही छ? हो, आपत परेपछि त्यहाँबाट त रुनी, चिल्लाउने, कराउने, त्यहाँबाट को आउने, त्यहाँ जानेर गल्ती गर्ने, दुईवटा हुन्छ गल्ती, एउटा जानेर गर्ने, एउटा अन्जानमा गर्ने गल्ती। अन्जानमा गर्ने गल्तीको एकचोटि माफी पाइन्छ, तर जानेर गल्ती गर्नेको एकचोटि पनि माफी पाइँदैन। भइयो, त्यसको मान्छेको सजायको भोगीदार भएर केही हुन्न, तर भगवान्को सजायको भोगीदार भइयो भने त्यो गइयो, भइयो, त्यो माफी पाइँदैन।
भनेपछि यहाँ कतिपय युवाहरूले आउने होइन, त्यहाँनिर अनावश्यक भित्र नजानुहोस्, अनावश्यक प्रश्न नगर्नुहोस् भन्ने कुरा गर्दाखेरि जस तपाईँ जस्ता मान्छेहरूलाई नै गाली गर्ने, तपाईँ के त्यहाँको सेक्युरिटी हो भन्ने खालको जवाबले गर्दाखेरि कतै भोलि तपस्यापछि कि मातालाई समस्या हुने हो कि असुरक्षित हुने हो कि भन्ने।
हो हजुर हजुर हो, अनि हजुर सेक्युरिटी भनेर चिन्नु पऱ्यो प्रभु। अनुहारले मात्रै चिन्ने होइन, व्यवहारले चिन्ने। उसको मेरो सुन्नुहोस्, म किनभने म आफै ममै बन्न चाहन्न। दुईवटा मूर्ख हुन्छ, एउटा अर्काको आलोचना गर्ने मूर्ख, अर्को महामूर्ख भनेको आफ्नो प्रशंसा आफै गर्ने। म केहीमा पनि दुइटै मूर्खमा हुन चाहन्न। त्यसले गर्दा अहिलेको युवाहरूले के बुझ्नुपर्छ, अहिले भनिसक्यो, मेरो त मन दुखिसक्यो। त्यो मान्छेलाई मैले चिनेको छु, मालुङ्गाको भाइ हो। भोलि बिहान नराम्रो मैले अघि नै भने उदाहरण दिइसकेँ, गोबानलाई जिस्किएपछि प्रभु टोकेरै छाड्छ ल, कि मार्छ तपाईँलाई, नभए त्यसलाई तपाईँलाई दुःख दिन्छ दिन्छ। गोबान भनेको सत्य व्यक्ति हो, त्यो मान्छे चिन्न पऱ्यो नि, कसले चिनाउने त? अनुहारले मात्रै हुन्न, व्यवहारले चिन्नुहोस्। म सोध्नुहोस् मलाई, अरू यो मान्छे म कस्तो खाले मान्छे हो, किन भन्दा म सत्य कुरा समर्थन गर्नुपर्छ है भन्ने मान्यता हो म। किन भन्दा दैविक शक्ति छ, उहाँले भनिसक्नुभयो, अहिले स्नान गरिसक्नुभयो, ल तपाईँ जानुहोस् भने मैले कापीमा तपाईँले लेखेको चिज उहाँलाई मैले दिएँ, देखाउँदा के छ यहाँ तपाईँ आफै पढेर सुनाउनुहोस् भन्नुभयो।
हाम्रो जस्तै अब यसभन्दा अगाडि चाहिँ तपाईँको नाम के हो, तपाईँको घर कहाँ हो, तपाईँ यो तपस्या के को लागि भनेर जुन हामीले प्रश्न गरेका थियौँ, उसको उत्तर के आयो तपाईँले भन्नुहोस् न।
हो, यो क्वेसन मैले यसको उत्तर उहाँलाई देखाउँदा अनि यो कापी मैले के को क्वेसन सोध्न छ तपाईँलाई भनेर यसो देखाउँदा के लेखाएको छ तपाईँले भन्नुहोस् भन्नुभयो, भनेर मैले सुनाउँदा अहिले पर्दैन तपाईँ जानुहोस् भन्नुभयो।
ए
भनेपछि म ध्यानबाट निक्लेपछि कहिले ध्यानबाट निक्लिन्छु, ध्यानबाट निक्लेर सबै कुराहरू पाइन्छ भने जम्मै कुरा सोध्नुहुन्न प्रभु। ध्यान गरिरहेको ऋषिलाई जति बेला पनि अब गौतम बुद्धले ध्यान गरिरहेको बेलामा एउटा चाहिँ बदमास मान्छेले चाहिँ उसलाई हिर्काइदियो। अहिले कलियुग हो प्रभु, कलियुगमा पनि सत्य छ। पछि ऊ घर गयो, घर जाँदा घर पुग्न नपाउँदै बिच बाटोमा उसलाई त्यस्तो चाहिँ मनमा चाहिँ ऊ निक्ल्यो। किन भन्दा सत्य व्यक्ति भएको कारणले गर्दा खराब व्यक्ति भए त उनीहरूले पिट्थे, उति बेला अब्जेक्सन आउँथ्यो, नयाँ केही नराम्रो कुराहरू आउँथ्यो। भनेपछि यिनमा केही गुण छ भनेर फेरि घर नपुगिकन बिच बाटोबाट फर्केर आएर प्रभु मैले गल्ती गरेको छु, मैले केही जानिनँ।
अलि आवाज चाहिँ उता गयो भन्दै हुनुहुन्छ होइन, अलि यस्तो गरेर बोल्नु, अलि उता गएर बोल्दा हुन्छ है, यसो उता गरेर हजुर
हजुर हजुर हजुर, अलि उता जाऊँ, अलि भित्रपट्टि जाऊँ, अलि भित्र जाऊँ। हजुर, त्यसले गर्दा मैले उहाँलाई डिस्टर्ब गर्न खोजेको होइन। किन भन्दा पैसा भन्ने कुरो मैले सबै कुरा देखेर भोगेर आएको मान्छे हो। कति धनी मान्छे पनि रोडपति भएका छन्, रोडमा मागेर खाने मान्छे पनि करोड खरोडपति भएका छन्, यही आँखाले देखेको छु।
माता अहिले कति बजी ध्यानबाट निक्लिन्छ?
अब त्यो थाहा हुनु पर्यो कति बेला आउनुहुन्छ।
माथि त बोर्डमा लेखिएको छ त 4 देखि 5 बजीसम्म भेट्न पाइन्छ भन्नुभएको छ।
त्यो 4देखि 5सम्म हो के अरे भेट्न यताउति कुरा गर्न, उहाँ अहिले बाहिर निक्लन खोज्नु आएर विचार गर्न, अब मान्छे देखेर उता भित्रै बस्नुभयो।
हजुर, भित्रै बस्नु भएको छ।
त्यो कुरा बुझिदिनुपर्छ तपाईँहरूले, बोल्न मिल्दैन। अब उहाँ नसक्ने मान्छे महिला हो भनेर ह्याप्न हुँदैन, बच्चा हो।
हजुर हजुर,
अब मैले के भन्छु भन्दा यो जातभातको कुरामा जुन व्यक्तिमा दैविक शक्ति छ त्यो जातभात हुँदैन। अब एकदम हजुर हजुर
एउटा कुरा म तपाईँलाई गरेँ सर होइन, जस्तै तपाईँको विचारमा है माताले चाहिँ यता यहाँनिर अहिले भर्खरै चाहिँ पत्रकारलाई सकेसम्म भित्र छिर्न नदिने भन्ने खालको जस्तो कुरा है,
हजुर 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 हो
भनेपछि अहिलेसम्म जबसम्म माताको ध्यान मुक्त हुन्न तबसम्म पत्रकारहरू यहाँ नछिरुन् भन्ने माताको छ।
हजुर हो मान्यता हो प्रभु। पत्रकारले पनि त्यहाँ भएको कुरा भित्र दैविक शक्ति उहाँ ध्यानबाट निक्लेपछि त उहाँले आफैले भन्नुहुन्छ। किनभने सबै कुराहरू भित्र चाहिँ उहाँले दिन नसक्ने कुराहरू तपाईँले खोज्नुभयो भने त्यसमा पनि there is something रङ भन्छ इङ्ग्लिसमा।
ए बाबु
त्यो तपाईँले बुझ्नुहोस्। पत्रकार कुरा बाहिर लिएर जानुभयो, खिच्नुहोस्, लिएर जानुहोस्। अब उहाँहरूले सबै कुरा सोद्धा अब तपाईँले आफैले प्रत्यक्ष कुरा गर्ने दिएन, म केही होइन। उहाँको एउटा चाहिँ संरक्षण सत्य कुरामा लाग्नु भएको छ। मलाई पनि दैविक शक्तिको केही हल्का धेरै नभए पनि थोरै विश्वासले कारणले गर्दा उहाँलाई डिस्टर्ब नगराऊ है भन्ने मेरो अटोमेटिक मलाई चाहिँ अनुभव भयो, थाहा भएको कारणले गर्दा मैले पनि क्वेसन सोध्न चाहिनँ। अस्ति पनि सोधिनँ, नाम सोध्न खोजिरहेको थिएँ। मैले एउटा क्वेसन सोधेको, तपाईँ घर कहाँ हो भन्दा माथि भन्नुभयो, त्यहाँदेखि मैले क्वेसनै सोधिनँ।
मातालाई।
माताले भन्नुभयो। भनेपछि
भनेपछि अहिलेसम्म पत्रकार आउँदाखेरि उहाँले चाहिँ अहिलेसम्म कसैले पनि आफ्नो जवाब कसैले पनि दिनुभएको छैन।
जब कसैले पनि उ गरेर त्यहाँ लेखेर दियो भन्नुभएको थियो, दिँदाखेरि उहाँ कसरी दिनुभयो, अब ध्यानमा बस्दा उहाँलाई पनि खुसी गराउने कुरा हो, कसरी खुसी हुन्छ त्यो सबैले बुझिदिनुपर्छ। नभए तपाईँले भनेको कुरा सबै कुरा हुन्छ भन्ने मिल्दैन। मैले भनेको कुरा पनि उहाँले मान्नुपर्छ भन्ने मान्यता छैन अहिले, किन भन्दा ध्यान अवस्थामा हो।
अहिले जस्तै मातासित हामीले केही क्वेसनहरू गर्नु पऱ्यो, कसको मार्फत गर्नु पर्छ?
क्वेसनहरू सोध्नु पऱ्यो भने अब उहाँलाई चाहिँ अब ध्यान अवस्थामा भएर क्वेसनहरू दिएर काफी उहाँको मोड भएको कुरा हो। अब उहाँ ध्यानमा बस्नु भएको छ, अब दिनुभयो भने राम्रो कुरा हो, दिनु भएन भने त्यसको लागि म केही छैन भन्नु।
बिहान तपाईँ कति बजीदेखि यहाँ हुनुहुन्छ?
म त अहिले बिहानमा कति 10 बजीदेखि आएको थिएँ।
10 बजी हुनुहुन्छ। अब जस्तो यहाँ एकदम भिडहरू हामी जस्तै भेट्न आयौँ, जस्तै कोही अब बुटवल, कोही काठमाडौँ, कोही धमका, कोही आएको छौँ।
हजुर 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 हो, जहाँबाट भेट्न आए पनि यही बाहिरबाट दर्शन गर्नुपर्ने हो।
अब जस्तै तपाईँ यहाँबाट यता जानुभयो भने अब हामीले कस्तो तरिकाले उहाँलाई कसरी तरिकाले क्वेसन गर्न सकिन्छ त?
अब क्वेसन गर्नको लागि त अब प्रश्न सोध्नको लागि अघि त्यही भने नि मैले, जति बेला पनि उहाँले अब दिने इच्छा लागेको बेला दिनुभयो भने राम्रो कुरा हो, दिनु भएन भने त्यसको लागि म के जान्दैन तपाईँलाई।
त्यो त हामीलाई त त्यो थाहा हुने भएन नि, अब कसरी के हुने।
अब सबै कुरा हामीले बुझ्न सकिएन कि, अब त्यो जम्मै कुरा थाहा पाउनु म अघि नै भने नि, अब उहाँको सबै कुरा थाहा पाउन म इभन चाहिँ मैले पनि थाहा पाउन सकिनँ कि। मलाई पनि भन्नुभयो, मैले सबै कुरा सोध्न खोज्दा तपाईँको घर कहाँ भन्दा माथि भनिदिएपछि मैले अरू सोध्नु भयो
हजुर।
भने दैविक शक्ति छ। अहिलेसम्म सबैलाई सोध्नु म गलै हो मेरो घर, यहाँ यसरी चाहिँ यस्तो गुफा बनाएको छ भने मलाई पनि थाहा थिएन।
दर्शकवृन्द, आज हामी यहाँनिर पाल्पा र स्याङ्जा जिल्लाको सिमानामा माताले तपस्या गरेको ठाउँमा हामी गएर आएका छौँ र माताले एकदमै कठोर तपस्या गरिरहनु भएको छ। एकदमै घना जङ्गल र एउटा भिरको एउटा काल्नामा, भिरको काल्ना एउटा ओढार छ। त्यो ओढारनिर नै माताले तपस्या गरेको ठाउँ हो र यो काली गण्डकीको एउटा किनारमा एउटा ओढार भेटिएको छ र यो ओढारमा माताले आज माताले तपस्या गरेको ठाउँमा हामी पुग्दा माताले तपस्या गरिरहेको अवस्थामा हामी भेटाएका थियौँ र त्यहाँको स्थानीय वासी र त्यहाँनिर चासो दिने त्यहाँका स्थानीयसँग कुराकानी गर्दा एकदमै कठोर तपस्या रहेको जानकारी दिनुभएको छ।
तपाईँ यहीँबाट आउनुभयो नि?
र आज हामी तपाईँको माझमा यो भिडियो प्रसारण गऱ्यौँ र तपाईँको माझमा फेरि पनि माताले के कस्तो गरिरहनु भएको छ र माताको बारेमा अन्य भिडियो लिएर फेरि पनि आउनेछौँ।
GTV हरपल तपाईँको हृदयमा।